दर्शक नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। एकदम सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईहरु। एकदमै अहिले चाहिँ यो झापामा मोरङमा यसरी बम राखिएको छ भन्ने कुरा छ र यो कुरालाई चाहिँ के हो भन्ने कुरो हामी यहाँ बुझ्न भनेर बम राखेको भन्ने एउटा हल्ला अथवा आशंका रहेको थियो। यहाँ सञ्चारकर्मी धेरै साथीहरू पनि आइसक्नु भएको छ र यहाँ यो चाहिँ कस्तो अवस्था छ के छ भनेर बुझ्नको लागि भनेर हामी यहाँसम्म आइसकेका छौँ। यहाँ प्राविधिक टोली पनि आउँदैछ भन्ने जानकारी पनि हामीलाई भएको छ। अब तपाईँहरू अन्तिमसम्म यो भिडियो हेर्नुहोला, यहाँको के हो कसो हो भन्ने कुरा। आज बन्दको दिन रहेको छ। बन्दको दिनमा विभिन्न ठाउँमा चाहिँ बम फेला पर्ने अवस्था भइरहेको थियो र आज पनि यहाँ बम भेटियो भन्ने एउटा हल्ला पनि अथवा यो बमको आशंकामा चाहिँ यहाँ शङ्कास्पद वस्तु भेटिएपछि के हो भनेर यहाँ प्रहरीले पनि यहाँ सुरक्षा दिइराख्नु भएको छ त्यो ठाउँलाई र आर्मीको टोली पनि यहाँ आइराखेको उहाँहरूले जानकारी दिनुभएको छ। अब अन्तिम समय भिडियो हेर्नुहोला, हामी सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछौँ भन्दै यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, सम्पूर्ण नेपाली माझ पुर्याउनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल घन्टीलाई पनि थिचिदिनु होला भन्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्दहरू। एकदमै बम चाहिँ यहाँ गाडी पनि आइसकेको छ, प्राविधिक टोली आइसकेको छ। यो बम निष्क्रिय पार्ने चाहिँ प्राविधिक टोली हो। यो टोली पनि आइसकेको छ। भन्दा भन्दै कस्तो छ के छ अवस्था के छ भनेर सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछौँ हामी। तपाईँहरू हेर्दै गर्नुहोला।
पुलिसले नि मलाई आफैले राखे जस्तो गर्छ।
ठिक छ, एकदमै प्राविधिक टोली यो बमलाई निष्क्रिय पार्ने टोली हो। यो प्राविधिक टोली
लाइभ हाल्नु नि त।
आइपुगेको छ। एकदमै
आदरणीय दर्शकवृन्द, यो मोरङको उर्लाबारी स्थित स्कुल डाँडा को जुन यो मुख्य सडकमा आज विप्लव समूहले जुन नेपाल बन्दको आह्वान गरेको थियो, यो आह्वान गरे सँगसँगै बम शङ्कास्पद वस्तु फेला परेको यहाँ सूचना प्राप्त भएको छ।
शङ्कास्पद
त्यस अवसरमा त्यस्तै हामी यहाँ अहिले स्कुल डाँडामा छौँ र यहाँनिर बम डिस्पोजल गर्ने टोली पनि आइसक्नु भएको छ।
प्राविधिक सामानहरू निकालेर उहाँहरू बाहिर आइसक्नु भएको छ। एकदमै कस्तो अवस्था हो, बम हो अथवा होइन अथवा अरू नै चिज हो र यहाँ शङ्कास्पद अवस्थामा राखिएको मात्रै हो अथवा के हो भन्ने कुरा सम्पूर्ण जानकारी हामी तपाईँहरूलाई दिनेछौँ। तपाईँहरू हामी सँगै रहनुहोला, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पुलिस फोर्सको गाडी पनि आइसकेको छ। एकदमै यहाँ धेरै मान्छेहरू भेला भइसक्नु भएको छ।
दर्शक यति बेला डिस्पोजल टोली आइसकेको छ र डिस्पोजल टोली
हामी अहिले उर्लाबारीमा छौँ दर्शकवृन्दहरू। तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। एकदमै गाह्रो अवस्था छ। यो चाहिँ प्रहरीको टोली पनि आइसकेको छ।
र हतियारसहित पक्राउ परेको थियो र आज भने डिस्पोजल आज भने
बम निष्क्रिय पार्ने यो भइरहेको छ। एकदमै तपाईँहरूले भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याइदिनु होला दर्शकवृन्दहरू। एकदमै यहाँ शङ्कास्पद वस्तु अथवा बम भेटियो भन्ने कुरामा चाहिँ बम डिस्पोज गर्ने टोली, प्राविधिक टोली आइसकेको छ। एकदमै यहाँ प्रहरीहरू प्रशासन पनि थपिराख्नु भएको छ। एकदमै धेरै धेरै चाहिँ प्रहरीहरू पनि जम्मा भइराख्नु भएको छ। आर्मीको टोली पनि आइसकेको छ। एकदमै निष्क्रिय पार्ने टोली आइसकेको छ। तपाईँहरूले जति सक्दो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। यो के रहेछ यहाँको सम्पूर्ण जानकारी यो भिडियोमा तपाईँहरूले पाउनुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी हरेक नयाँ नयाँ अपडेटहरू तपाईँहरूलाई दिँदै जानेछौँ।
भाइ त्यो सानो माइक।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्दहरू। यहाँनिर बम निष्क्रिय पार्ने कुरा भइराखेको छ। यो बम हो कि के हो, अब यो कुरा सम्पूर्ण जानकारी तपाईँहरूले छिट्टै पाउनुहुन्छ, होइन त?
नमस्कार।
दर्शकवृन्द, एकदमै बमको छेउमा प्रहरीहरू पुगिसकेका छन्। बमको छेउमा प्रहरीहरू पुगिरहेका छन्। सञ्चारकर्मी मित्रहरू पनि छत छतमा गएर भए पनि खिचिराखेको अवस्था छ। एकदमै गाह्रो अवस्था छ। तपाईँहरू हेर्नुहोला अन्तिम समय भिडियोलाई। त्यहाँ कस्तो छ बमको प्रकृति, त्यो शङ्कास्पद वस्तु कस्तो अवस्थामा छ, के छ भनेर प्रहरीले निरीक्षण गरिराखेको छ। आर्मी र प्रहरी दुईजनाको दुईटा टोलीको चाहिँ त्यहाँनिर समन्वय गरेर उहाँहरूले गरिराख्नु भएको छ। दर्शकवृन्दहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने यो एकदमै नेपालमा घटिराखेको, यो दिनानुदिन घटिराखेको घटना हो। यो यसरी बम राख्ने चाहिँ बन्दको दिन धेरैतिर शङ्कास्पद वस्तु अथवा बमहरू धेरै फेला परेका छन्। धेरै त पड्किएका पनि छन् काठमाडौँमा। तपाईँहरूले अस्ति काठमाडौँमा बम पड्केको तपाईँहरूले खबर सुनि पनि राख्नु भएको थियो। हेर्नुहोस् दर्शकवृन्दहरू, एकदमै भिडभाड जम्मा भइरहेको छ। गाडीहरू पनि यता रोकिराखेको अवस्था छ। एकदमै यहाँ सञ्चारकर्मी मित्रहरू पनि धेरैजना उपस्थित भइसक्नु भएको छ। हाम्रो सरोजजी पनि हुनुहुन्छ यहाँ। एकदमै यो घटनाको बारेमा चाहिँ यो एकदमै पत्रकार साथीहरू पनि धेरैजना भेला भइसक्नु भएको छ। एकदम हिमशिखरबाट यहाँ एकजना दाई पनि आउनुभएको छ। एकदम कस्तो यो घटनाको बारेमा यहाँ कति बेलादेखि यस्तो भएको सर?
यो बिहानैदेखि हो।
बिहानदेखि नै हो। एकदमै दर्शकवृन्दहरू, तपाईँहरू अन्तिमसम्म हेर्नुहोला यो भिडियोलाई। एकदमै पत्रकार साथीहरू पनि धेरैजना भेला भइसक्नु भएको छ। यहाँ विष्णु भट्टराई सर पनि हुनुहुन्छ, अनि
र यसै गरी यहाँनिर हामी देख्छौँ सुरक्षाकर्मी जति उपस्थिति छ त्यति नै यहाँ पत्रकार।
उहाँले दिइराख्नु भएको छ अपडेट। यहाँ बाटो बन्द गरिएको छ, पुरै बन्द गरिएको छ। एकदम हिँड्न दिइराखेको अवस्था छैन। एकदमै यहाँ सुरक्षाको लागि हो यो सबै चाहिँ त्यस्तो छ। एकदम यो चाहिँ पर गाडीमा देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, उहाँहरूले चाहिँ यो डिस्पोज गर्ने यो मेसिन हुन्छ अथवा यो रोबोट के हो, यसलाई निकाल्दै हुनुहुन्छ गाडीबाट। यो बम डिस्पोज गर्ने बम नै भेटिएको भन्ने पूर्णतया कुरो भइसकेको छ। एकदमै बम नै हो भन्ने थाहा पनि भइसकेको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, बम कसरी निष्क्रिय हुन्छ भन्ने कुरो तपाईँहरूलाई हामी देखाउनेछौँ।
दर्शकवृन्द, तपाईँ यति बेला देख्न सक्नुहुनेछ डिस्पोजल टोली तयारीमा छ र अब केही क्षणमा नै जुन शङ्कास्पद वस्तु भेटिएको छ उक्त स्थानमा डिस्पोजल टोली तयारीका साथ अगाडि बढ्न गइरहेको छ र हामी तपाईँलाई यहाँको वस्तुस्थिति जस्ताको तस्तै देखाइरहेका छौँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरिबाट चाहिँ जुन सेफ्टी भनौँ अथवा एउटा एकदमै बाक्लो टाइपको बम निष्क्रिय पार्ने टोली एकदमै पठाइँदैछ। एकजनालाई लुगासुगा चटक्क लगाएर यो के भनिन्छ अब यो त्यताको भाषामा त्यसमा ऊ भन्छ, त्यो पठाइराखिएको छ।
त्यस्तो नभन्नु बेलामा, बरु यत्तिकै छोडिदिउँ न नबोलिकन, के भनिन्छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुनेछ डिस्पोजल टोलीले जुन कपडा हुन्छ डिस्पोज गर्दाखेरि लाउने, अलिकति यो सुरक्षाको हिसाबले प्रोटेक्ट पनि गर्ने गर्दछ यो पहिरनले चाहिँ। र यो पहिरन पहिरेर यति बेला सुरक्षाकर्मी शङ्कास्पद वस्तु भएको स्थानतर्फ अगाडि बढ्न गइरहेका छ र पूर्व पश्चिम राजमार्गमा यति बेला आवत जावत ठप्प गरिएको छ र शङ्कास्पद वस्तु बम नै हो भन्ने पनि अहिलेसम्म खुलिसकेको छैन। त्यो के रहेको छ अब यहाँबाट सेना उक्त स्थानमा गइसके पछाडि थाहा हुनेछ र हामी तपाईँलाई यो मोरङको उर्लाबारीबाट देखाइरहेका छौँ।
मिडिया त आउनु पऱ्यो, मिडिया बिना देश चल्छ। तर मिडियाको ओर भयो नि त, फेरि पर जानुपर्छ नि।
मलाई नै थाहा छैन यार।
अनि म अघि हिँडेँ आएको नि त्यहाँ केही थिएन कि अब बिहान म 4 बजी हिँडेको बाटो।
त्यता नजानुहोस् न सर, यतै बस्नु नि,
अनि राति चाहिँ बत्तीको लाइन गएको बत्ती यहाँ बालेको थियो,
जाडोमा लाउँदा ज्याकेट लाउनु पर्दो रहेछ नि त कति बेला
टर्च बालेको थियो, लाइन कति बेला गएको थियो? 2 बजी। अनि म त एकछिन के अब गरिन्छ मान्छे हिँड्न थाल्यो होला भने। अनि म चाहिँ अब म पनि 4 बजी उठेर हिँडेँ, यही बाटो हिँडेको। आउँदाखेरि सशस्त्रको दुईजना भाइहरू बसिरहेको थियो।
आर्मी
एकजना नै अब सबै गरेर त फेरि सबै उयो चेक नै हुन्छ। चेक हुन्छ त्यो हो कि होइन भनेर त्यहाँबाट चेक हुन्छ नि त। अब कति पावर देखाइहाल्छ।
हेलो हेलो, हौ कहाँ हुन्छ? ए हिँड्दै आउनु नि बाइक राखेर यता। ए सनालाई भर्खर भेटेको, यता हिँड्दै आउनु नि, यता छेउछेउबाट चेप्टै ल्याउनु नि बाइक।
मिस्टेक गर्दा किन हुँदैन? लुगाले थाम्छ कस्तो कुरो गर्छ? त्यो त एउटा सेफ्टी छ नि, एउटा सेफ्टी हुन्छ। त्यो यस्तो नि त फेरि माथि अलिकति गराउने यस्तो हुन्छ, तल हुँदैन।
दर्शकवृन्दहरू, एकदमै डिस्पोज गर्नलाई प्राविधिक टोलीबाट एकजना चाहिँ सेफ्टी लगाएर अगाडि गइसक्नु भएको छ। अब के हुन्छ त्यहाँ, कसरी गर्दै हुनुहुन्छ भन्ने कुरो त्यो निकालिसकिएको पनि छ। झोलालाई झोला बाहिर निकालिसकेको अवस्था छ। एकदमै झोला चाहिँ बाहिर निकालेर भित्र के छ कस्तो छ उहाँले डिस्पोज गर्ने गरिराख्नु भएको छ। दर्शकवृन्दहरू, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला।
दर्शकवृन्द, डिस्पोजल टोली यति बेला शङ्कास्पद वस्तु भएको ठाउँमा पुगेको छ र यहाँबाट हेर्दाखेरि चाहिँ त शङ्कास्पद वस्तुहरू केही नभएर सामान्य फोहोर राखिएको जस्तो देखिन्छ। यद्यपि त्यहाँ के रहेको छ यहाँबाट हामी देख्न सक्दैनौँ।
ल भयो, अब एकछिन बन्द गर्नु रे।
टोलीले चाहिँ लगेर त्यहाँ
डिस्पोज गर्नको लागि अगाडि सामान के हो लगाइसकेर ओह्राइसकेर चाहिँ यताबाट चाहिँ त्यसलाई पड्काउने, डिस्पोज गर्ने भन्ने हुन्छ, त्यो हुन आँट्दैछ दर्शकवृन्दहरू।
मालिकहरू चाहिँ फोटो खिच्दै पनि भिडियो खिच्दै।
नखिच न, एकछिन मार्छ अहिले। बोकेर खिच न, ल्याङ गर्छ क्या, नखिच्नु भन्छ नि त्यो पुलिसले देख्छ क्या। बोकेर गर्दा
लेन्सले नै भेटेन यार यसले त।
दर्शक पड्किसकेको छ।
पड्किसक्यो? कसले पड्काउँछ अहिले फेरि?
पुलिसले।
पड्किएको नि खिच्दै पाइएन।
चाहिँ अघि बम डिस्पोज गराइसकेपछि एकचोटि सानो आवाजमा बम पड्किसकेपछि धेरै बेरको यो बसाइपछि चाहिँ त्यो कति सेकेन्ड अथवा कति मिनट पर्खिनुपर्छ अथवा के हो त्यो प्राविधिक पक्षले के गर्ने हो, त्यो गरिसके पश्चात चाहिँ अहिले फेरि यो डिस्पोज गर्दा लगाउने कपडा के भन्छ यो चाहिँ लगाएर उहाँ फेरि बम राखिएको ठाउँमा जाँदै हुनुहुन्छ। दर्शक, अब के होला त? अघि थोरै सानो आवाजमा पड्केको थियो, अब के होला त? फेरि पड्केला अथवा के हुन्छ भन्ने कुरा तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। एकदमै अहिलेको अवस्थामा पनि यो जोखिमपूर्ण नै छ अझै पनि। कस्तो के छ भन्ने कुरा अब उहाँ पुगिसकेपछि मात्रै थाहा हुने हुन्छ। प्राविधिक टोली चाहिँ गइसक्नु भएको छ, एकदमै जाँदै हुनुहुन्छ।
फेरि पड्किन्छ अथवा त्यो सकिएको हो के भएको भन्ने कुरा सम्पूर्ण जानकारी तपाईँहरूलाई पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैमा सेयर गरेर सबैलाई पुर्याइदिनु होला। हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि थिच्नुहोला। टिप्दै हुनुहुन्छ, अघिको त्यो बम हेर्दै हुनुहुन्छ, पड्किन्छ अथवा यो निष्क्रिय भइसक्यो हेर्दै हुनुहुन्छ प्राविधिक टोलीको पक्षबाट। दर्शक पनि के होला त, पड्केला अथवा के होला, एकदम भाग्दै पनि हुनुहुन्छ, पछाडि सर्नुभयो उहाँ, फेरि अगाडि बढ्नुभयो। के हुन्छ त दर्शक पनि एकदम कौतूहलता छ एकदमै सबैलाई। पछाडिबाट डोरी बटार्दै पनि लगिरहेको अवस्था छ, मान्छेको भिड उस्तै छ पछाडि दर्शक पनि हेर्नुहोला। दर्शक पनि उहाँ गरिराख्नु भएको छ, एकदमै के गर्दै हुनुहुन्छ उहाँले, त्यो निष्क्रिय भएको छ अथवा छैन अथवा के हुन्छ भन्ने कुरा सम्पूर्ण हेरिराख्नु भएको छ। तपाईँहरूले यो भिडियोलाई सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याइदिनु होला। हातमा पन्जा जस्तो लगाएर उहाँले त्यो टिप्दै हुनुहुन्छ,
कपडा प्लास्टिक भाँडा
त्यो सबै झोलामा हालिरहेको अवस्था छ। दर्शक पनि एकदम सफल भएको छ, बमलाई निष्क्रिय बनाइसकिएको छ। यो भिडियोलाई सबै सामु सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याइदिनु होला दर्शकबिन। एकदमै
नजानु न, पक्नु पक्नु अहिले आदेश आउँछ। नजानु, बाटो खुल्ला छैन अहिले, जामै छ, एकछिन पर्खिनु।
उहाँले पनि जाम छ भन्दै हुनुहुन्छ दर्शकवृन्दहरू, एकदम हाँस्दै हाँस्दै खुसी हुनुहुन्छ।
अब हिँड्नु हुँदैन है, घर गएर टपक्क भएर बस्नु। बाटोमा राखिदिएको रहेछ भिजाएर।
अझै पनि प्रहरीले कसैलाई आवतजावत गर्न दिएको छैन। यहाँ हरेन्द्र सर पनि हुनुहुन्छ।
कति लामो हौ, कहाँसम्म खिच्छ यो? यस्तो देखाउँदा त त्यसलाई।
क्यामेराले
म जानै नपर्ने रहेछ नि त।